हेलो एभ्रिवान, राधे राधे सबैलाई गुड मर्निङ। बिहानको टाइममा पाठ पूजा पनि भइसकिहाल्यो साथीहरू, तपाईँहरू पनि पाठ पूजा गरिसक्नुभयो होला। अन्त चिया पिउँदैछु। आज चाहिँ निकै नै ढिलो पनि भइसक्यो, 9:30 पो भइसक्यो। बिहानको चिया त यतिखेर पो हुन्छ साथी हो। बिहान पूजाउजा गर्दा ओर्दा निकै ढिलो हुन्छ, यतिखेर हुन्छ। ह्याप्पी नवरात्रि चल्दैछ है, गुप्त नवरात्रि चल्दैछ है साथीहरू। को कोलाई थाहा छ पूजा गर्नुहुन्छ होला है, हामीले चाहिँ लिएन। नवरात्रि गर्नेहरूले चाहिँ गुप्त नवरात्रि पनि चलिरहेको छ देवी भवानीको। म पनि धेरै पूजापाठ गर्छु, म पनि हर साल देवी भवानीको नवरात्रि लिन्छु। योपालि अलिक जुठो नै परेको छले गर्दाखेरि चाहिँ लिएको पनि छुइनँ। अन्त यो गुप्तको चाहिँ चलिरहेको छ है, साथीहरूले को कोले लिनुभएको छ है। देवी भवानीलाई राम्रोसँग पाठ पूजा गर्नुहोस्, धेरै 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 फल पाइन्छ है। देवी भवानीलाई चाहिँ एकदम मनले श्रद्धाले पूजा गर्नुभयो भने, किनभने हामीले चाहिँ मैले चाहिँ गरेर पनि हेरेर अनुभव भइसकेको हो। तपाईँहरूले पनि गर्नुहोस् राम्ररी पाठ पूजा है। हामीलाई चाहिँ अब अझै 2 महिना जस्तो छ खोलिनु, जुठोमा छौँ। माता दुर्गाले चाहिँ धेरै धेरै आशीर्वाद दिनुहुन्छ, दियो भने एकदम छप्पर फारेर दिनुहुन्छ माता दुर्गाले। त्यही भएर धेरै श्रद्धाले पूजा गर्नुहोस्, माता दुर्गाले एकदम धेरै आशीर्वाद दिनुहुन्छ उहाँले। मैले चाहिँ गरेर पनि अनुभव भइसकेको। राधे राधे भनिन्छ, जसले शिवजीको पूजा गरिन्छ उहाँले लड्डु गोपाल पाइन्छ अरे। अन्त अब म चाहिँ सानैदेखिकै शिवजीको भक्ति थियो है। अन्त माता दुर्गाको पूजा गर्छु म हमेसा, दुःखमा होस् या सुखमा होस् उहाँको पूजा म हमेसा गर्छु। हमेसा नवरात्रिमा नवरात्रि पनि लिन्छु, पूजापाठ गर्छु। 9 दिन दुर्गा भवानीको पुरै म यज्ञ लगाएर नै गर्छु। त्यही भएर अहिले पनि चलिरहेको रहेछ है। तपाईँहरूले पनि पूजापाठ गर्नुहोस्, धेरै धेरै फलदायक हुन्छ। मा दुर्गा भवानीको धेरै आशीर्वाद पाइन्छ साथीहरू। अब चाहिँ नास्ता गर्ने हो, बुहारीले नास्ता पनि बनाइसकेछ, अब चाहिँ नास्ता गर्ने हो। राधे राधे सबैलाई, गुड मर्निङ।